जानी जानी टोकाउनु पर्छ होला 5 लाख युरो पाउनुको लागि भयो भने। हामीले धेरै मिहिनेत गर्नुपर्छ, बरु कुकुरलाई एकचोटि ड्यामै टोकाइयो भने त 5 लाख आउँछ। मुत्नु जाँदै हुनुहुन्छ, यहाँनिर मुत्दै हुनुहुन्छ। हाम्रो यहाँ छ सामान, यसलाई सेल गरेर आज यहाँनिर क्रोएसियामा हामी यहाँनिर अब घडेरी किन्नु, घर किन्नु पर्ला जस्तो भइरहेछ। सानो मार्केट हो नि त, सानो मार्केटमा चाहिँ यसरी अब मेसिन हुँदैन, त्यत्तिकै अब गनेर लिँदो रहेछ। त्यही भएर हामी यहाँनिर गन्दै अब पेप्सी बोतलहरू एउटामा, क्यानहरू एउटामा भनेर छुट्याएर बेचेर पैसा कमाइसक्यौँ। कमाइसकेको छौँ। त्यो 183वटा रहेछ, 183को पार्टी हुने भयो, होटल रिजर्भ हुने भयो आज हाम्रो। हामी 10जना छौँ रुममा। रातिको 8 बजिसक्यो, घामे अस्ताएकै छैन, घाम अझै लागिरहेछ। Hello guys, welcome to my new video, new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आउन आँटिरहेको छु। हाम्रो भाइ यहाँनिर मुत्नु जाँदै हुनुहुन्छ, यहाँनिर दिनुपर्ने हुन्छ, मुत्नुलाई जाँदै हुनुहुन्छ। आज चाहिँ अब हाम्रो छुट्टी छ। छुट्टीमा अब हाम्रो धेरै भयो, 3-4 महिना आएकोदेखि हाम्रो चाहिँ यो जति पनि हामीले खाएको छौँ यो कोक, फेन्टा, बियर, जे त्यो बोतलहरू भयो, क्यानहरू, तिनीहरू चाहिँ हामीलाई अब आइडिया भएन बेच्ने। त्यो भएर आज बेच्नलाई रेडी गरिसकेको छौँ। आज बेच्ने प्लान छ। घरपेटीले हामीलाई गाडीमा लगिदिने भन्दैछ मार्केटसम्म। अनि कसरी बेच्ने भन्ने आइडिया भएन, त्यही भएर चाहिँ अस्ति लानु भनेको थाहा भएन कसरी बेच्ने भनेर आज चाहिँ लाने सोच गरिरहेछौँ। कति आउँछ कति हुन्छ होइन। अब सबै जुनै बोतलको पनि 50 पिल्स भन्छ। 50 पिल्स भनेको चाहिँ 7वटा बोतलको, चाहे क्यान होस् चाहे ठुलो बोतल होस्, जुनै भए पनि को चाहिँ 7वटाको 1 युरो होला सायद जस्तो लाग्यो। 7वटा बोतलको 1 युरो। भनेपछि आज हाम्रो लगभग 2 प्लास्टिक जति छ, कति हुन्छ हेरौँ, म कन्टिन्यू भिडियो देखाउने छु। र यहाँनिर भनेको चाहिँ त्यस्तो बोतलहरू भनेको त्यो अब नेपालमा भने सबै फ्याल्ने वेस्ट होइन, जताततै फोहोर हुने। यहाँ भनेको चाहिँ जसले आफ्नो घरमा जति खाइन्छ त्यो आफैले लगेर मार्केटमा जाने, बेच्ने त्यस्तो हुन्छ। नेपालमा पनि त्यस्तो सिस्टम चाहिँ गरिदिए धेरै राम्रो हुन्थ्यो जति होइन, मान्छे फोहोर पनि हुन्थेन। एक सबै मान्छेले एउटा सचेत पनि हुन्थ्यो क्या, फ्याल्नु हुँदैन यो त बिक्री हुन्छ भनेर। एउटा मार्केट जस्तै यो ठुल्ठुलो मार्केट हुन्छ नि, जस्तै अब नेपालमा त ठुलो मार्केट भनेको अब यो भाटभटेनी भयो, अनि अर्को बिग मार्ट, सेल्स बेरी के भन्ने छ, हो त्यस्तोहरूमा नेपालमा पनि त्यस्तो सिस्टम राख्दै चाहिँ अब अरू ठाउँ त सम्भव छैन। नेपालमा चाहिँ अब बालेनले गरिरहेको छ, धेरै सिस्टमहरू चेन्ज गरिरहेको छ। बालेन सिटीमा काठमाडौँमा चाहिँ त्यस्तो प्रविधि चाहिँ युज गरे चाहिँ धेरै बेटर हुन्छ जनताको लागि। अनि सबै कुरा सबैजनाले त्यसरी बोतलहरू आफूले खाएर जताततै फ्याल्ने थिएन होइन, आफूले कलेक्ट गरेर मार्केटसम्म लगेर बेच्ने थियो। त्यस्तो सिस्टम बनाइदिए चाहिँ एकदमै राम्रो हुन्छ नेपालमा पनि जस्तो लाग्छ। सायद बालेन शाहले कुनै दिन बालेन शाहले पनि नेपालमा त्यस्तो सुविधा ल्याउनेछ भन्ने आश चाहिँ राखेको छौँ होइन। जस्तै अब विदेशमा जस्तो त्यस्तै बनाइदिए धेरै जनता खुसी हुने थियो। एउटा राम्रो प्रविधि, अनि फोहोर हुने थिएन, एउटा पैसा पनि आउने, फोहोर पनि कलेक्ट हुने, अब वातावरण सफा हुने हुन्थ्यो होइन। अब आज हामी बेच्छौँ, कति आउँछ कति हुन्छ होइन, हुन त टन्नै छ, कसरी बेच्ने भनेर थाहा छैन। अब ठुलो मार्केट भनेको अलिक टाढो छ हाम्रो, त्यहाँ लगिन्छ कि अब सानो मार्केटमा पनि बेच्न चाहिँ मिल्छ अरे भनेर सुनेको। अब हेरौँ मिल्छ मिल्दैन, अहिले म देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला। ए पास पास, यहाँ हामीलाई एट्याक गर्नु आँटिरहेछ। तर यहाँनिर चाहिँ सुनेको है, सुनेको हो, कुकुरले टोक्यो भने, यहाँको कुकुरले टोक्यो भने चाहिँ जसको कुकुर धनी हुन्छ, जसको कुकुरले टोक्यो त्यो टोक्ने कुकुरको धनीले चाहिँ त्यो टोक्नेवालालाई चाहिँ युरो 5 लाख तिर्नुपर्छ अरे जरिमाना भनेको सुनेको। त्यो सत्य हो असत्य हो त्यो थाहा भएन। अब यहाँ जानी जानी टोकाउनु पर्छ होला 5 लाख युरो पाउनुको लागि भयो भने, जस्तो जस्तो सोच आउँदैछ। 5 लाख पाउनुको लागि हामीले धेरै मिहिनेत गर्नुपर्छ।
धेरै मेहनत गर्नु।
बरु कुकुरलाई एकचोटि ड्यामेज टोकाइयो भने त 5 लाख आउँछ। तर यो कुरा सत्य हो भने त त्यस्तो खालको ट्रिक पनि ठिकै होला। भरे टोकायो लास्टमा ल है त्यस्तै भयो भन्यो भने त दोबर्दन भन्यो भने त सक्यो त फेरि।
दोबरदान भन भने त खतम।
त्यही भएर त्यति साह्रो पनि जुक्ति नलगाउँ, सुनेको हो, सत्य कुरा हो होइन त्यो थाहा भएन। यो चाहिँ पेट्रोल पम्प, पेट्रोलको भाउ यहाँ भनेको 1.71 युरो एक लिटरको। डिजलको भाउ 1.57, 1.57 डिजल पेट्रोल 1 युरो 1.71 पेट्रोल, 1 युरो 71 सेन्ट, पेट्रोल ए डिजल 1 युरो 57 सेन्ट भनेपछि सस्तै रहेछ त यहाँ फेरि। त्यहाँ अब नेपालमा जस्तो हुँदैन, आफै हाल्यो पैसा त्यहाँ पेमेन्ट गर्यो, आफ्नो इच्छाले कति हाल्ने हाल्यो हिँड्यो। नेपालमा यस्तो भए चोरेर रातारात के हुन्थ्यो। छुट्टीको दिन सरसफाइ कार्यक्रम चल्दैछ, झार धेरै भएछ घर वरिपरि। आज हाम्रो यहाँनिर यहाँ बोस हुनुहुन्छ हाम्रो। यहाँनिर चाहिँ अब यसरी काट्ने हो, झार यहाँ यत्रो भइरहेछ। हाम्रो यही हो घर, यिनीहरू फुल छ, यहाँनिर यता काटिसक्यो, यता सोत्तर भइरहेछ काटेर। टोलीहरूको यहाँ लुगा सुकाइ चलिरहेछ, घाम टलल्ल लागिरहेछ। त्यस्तै झार थियो यहाँ काटिरहेको। यो सायद चेरीको बोट हो के हो चिन्दिनँ, फलेपछि मात्रै थाहा हुन्छ। यसरी अब टाइम पास, छुट्टीमा टाइम पास यसरी गर्नुपर्छ। घाँस काटेर भयो भने घर वरिपरि आफै सफा गर्नुपर्ने हुन्छ झारसार। यो चाहिँ पेट्रोलबाट चल्ने रहेछ। त्यो काट्ने चाहिँ फेरि सानो लाबरको हुँदो रहेछ, त्यो लाबर घुमेर चटचट छिनाउँदो रहेछ क्या। तर भाइले यहाँनिर मजाले काट्दै हुनुहुन्छ। यो फुल 3 महिनामा यति खाइएछ यहाँनिर जुसहरू। यहाँनिर छ जुस, पेप्सी, कोक, फेन्टा, रक्सीहरू होइन, टन्नै छ। अब यसलाई चाहिँ हामी बेच्न लानु आँटेको छौँ। यहाँ चाहिँ फेरि फाल्नु मिल्दैन, पैसा आउँछ, मजाले बेच्ने, मार्केट लाने, बेच्ने, ल्याउने। यहाँनिर त्यो लाज भन्ने कुरा हुँदैन होइन। यहाँ भनेको सबैले चाहे धनी होस् चाहे गरिब होस्, यो भनेको यहाँको रुल्स हो। यहाँ पैसा आउँछ, सामान अब यो लाने मार्केटमा, यसलाई हाल्ने, पैसा आउँछ, बेच्ने हो। टन्नै छ आज। यो हामीले आएकोदेखि लगेको छैन, थाहा भएन सिस्टम, कलेक्ट गरेर चाहिँ राखिरहेको छौँ। अब यसलाई अहिले लगेर बेच्ने हो, कति आउँदो रहेछ पैसा। आज राम्रो सपिङ हुन्छ जस्तो छ हाम्रो। एक प्लास्टिक दुई प्लास्टिक छ। यो सानो नानीहरू बल खेल्न जाँदैछ, हामीलाई यहाँ बाई भन्दैछ। यहाँ अगाडि छ, फुटसल खेल्ने ठाउँ, त्यस्तोहरू जाँदैछ। हाम्रो अब यहाँ लोड हुँदैछ, यसलाई लगेर अब बेचेर ल्याइन्छ सामान।
हामी चाहिँ यसलाई मार्केट आइसकेका छौँ। यहाँनिर हामीले खाएको सामानहरू टन्नै भएको थियो, यो खोल सामानको खोलहरू, क्यानहरू, बोतलहरू त्यो बेच्न आइरहेछौँ यहाँनिर मार्केटमा। हाम्रो यहाँनिर घरपेटी बाबै, हाम्रो यहाँ छ सामान, यसलाई सेल गरेर आज यहाँनिर क्रोएसियामा हामी यहाँनिर अब घडेरी किन्नु, घर किन्नु पर्ला जस्तो भइरहेछ। यहाँनिर टन्नै भएछ 2-3 महिनाको हाम्रो खाली बोतलहरू टन्नै भएको थियो। तर यहीँनिर सेलिङ हुन्छ जस्तो छ। हामी सधैँ आउने यहीँ हो, तर केही आइडिया भएन कसरी बेच्ने थाहा भएन। मान्छेहरू यहाँनिर हामीलाई म लिएर आएछ बोसले, घरपेटीले, बोस भन्दा पनि घरपेटी, हाम्रो घरपेटी यहाँ मुत्दैछ यहीँनिर। अब यहाँनिर हामी भित्र छिर्छौँ होला सायद, थाहा छैन के गर्नुपर्ने हो, त्यहाँदेखि आइडिया थाहा भएन, हेरौँ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने ल्याउने सामान माथि ठुलो मार्केटमा चाहिँ मेसिन हुन्छ, मेसिनमा लाउने सरसर लाउने हुन्छ। यहाँ चाहिँ मेसिन, हामी चाहिँ यहाँ फर्स्ट टाइम हो, मेसिन माथि चाहिँ देखिरहेको हो, कस्तो कसरी लाउने भनेर देखाउनु पऱ्यो भने तर त्यहाँ लगेन, यहीँनिर लग्यो। यहाँ चाहिँ लिँदो रहेछ। यो सानो मार्केट हो नि त, सानो मार्केटमा चाहिँ यसरी अब मेसिन हुँदैन, त्यत्तिकै अब गनेर लिँदो रहेछ। त्यही भएर हामी यहाँनिर गन्दै अब पेप्सी बोतलहरू एउटामा, क्यानहरू एउटामा भनेर छुट्याएर ल्याउँदो रहेछ। यहाँनिर अरूले पनि ल्याइरहेछ, 2 प्लास्टिकले 3 प्लास्टिक ल्याइरहेछ टोलीहरूले पनि। अनि हामी यहाँनिर गन्दै बेच्दैछौँ। अब यहाँ क्यास आउँछ कि सामानै लिनुपर्ने हो कि त्यो चाहिँ थाहा छैन, हेरौँला, म देखाउने छु।
16, evo ga, to je to.
Hvala.
Znao kao je hrvatski, šta da
Evo ti ovo, evo ti račun.
Ili you speak English?
Yeah. Okay, hvala.
A ne, znaš, svaki cent. Ajde, bok.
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 Bok. हामीले चाहिँ बेचेर पनि ओके, अब हामी बेचेर पैसा कमाइसक्यौँ। हामी अब फर्किँदैछौँ घर।
Evo ovaj papir.
हामी चाहिँ अहिले फर्किँदैछौँ। अब हामीले सामान बेचेर हामीले कमाइसकेको छौँ 13 युरो। 13 युरोको पार्टी हुन्छ आज हाम्रो। अब 13 युरो कमाइसकेको छौँ। कति 3 प्लास्टिक, कति 163, कति 83, 183वटा रहेछ। 183को 13 युरो, लगभग 13.5 युरो जति आएको छ। अब आज पार्टी हुने भयो, होटल रिजर्भ हुने भयो आज हाम्रो। हामी 10जना छौँ रुममा, 10जनाको हाम्रो पार्टी हुने भयो। हाम्रो यहाँनिर घरपेटी अब ऊ नेक्स्ट ओके, हामी अब घर फर्किँदैछौँ। अब घरमा गएर पार्टी हान्नुपर्ने हुन्छ। अब हामीले आज यहाँको फर्स्ट टाइम बेचेको। ठुलो मार्केटमा चाहिँ त्यो मेसिन हुन्छ, मेसिनमा हाल्ने, अनि कसरी हाल्ने भनेर थाहा थिएन। त्यहाँ जानु आज सिकिने भयो भन्ने सोचेको थियो, तर आज त्यहाँ गइएन। यहीँनिर नजिकै सधैँ गइराख्ने मार्केट त्यहीँनिर पनि लिँदो रहेछ, त्यहाँ चाहिँ गनेर लिँदो रहेछ। त्यही भएर भिडियो मजाले खिच्नु पाइनँ। त्यहाँनिर चाहिँ पुरा अब गन्दाखेरि अब भिडियो गर्नु पाइनँ। त्यही भएर हामी आइसक्यौँ हाम्रो घर। यो अहिले चाहिँ रातिको 8 बजिसक्यो, घामे अस्तारै छैन, घाम अझै लागिरहेछ, टन टन घाम लागिरहेछ। 8 बज्नु जस्ट 8 बज्नै आँट्यो भनौँ न, 8 बजे हुँदैन हुन्छ।
घाम अझै यत्तिकै चाहिँ लागिरहेछ।
गाडी राख्नु खोज्यो भयो त क्या यहाँ होइन, बाटो हिँड्न सक्दैन।
लगभग अब अलिक पछाडिसम्म जुन जुलाईतिर 9-10 बजीसम्मै घाम हुन्छ सायद होला।
होइन,
अहिले अब यतिखेर सुत्नुपर्ने, अस्ति सुरु सुरुमा यतिखेर सुतिन्थ्यो, अहिले भनेको यतिकै खानासाना खाँदा 9 बज्छ, कहिले सुत्नु?
त्यतिखेर त उसले कमेन्टमा सु फ्री सुगर तिम्रो नाम आएन त्यही
उज्यालोमा निद्रा लाग्दैन, उज्यालोमा सुत्नु भने गाह्रो छ हौ सुत्नुलाई चाहिँ। बिहानै उठ्नुपर्छ फेरि ड्युटी जानुलाई, गाह्रो छ सुताइ चाहिँ अलिकति। कि दिउँसै झ्याम झ्याम ढोका लाएर सुत्नुपर्छ।
त्यो पनि रोनाल्डो।